Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। नेपालले फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत दोस्रो चरणको एसियन छनौटमा खराब प्रदर्शन जारी राखेको छ। साउदी अरबको दमाम सहरमा बिहिबार भएको खेलमा नेपाल युएईसँग 4-0ले पराजित भएको छ। नेपालले दुवै हाफमा समान 2 गोल बेहोरेको थियो। नेपालले दोस्रो चरणको 5 खेलमा विपक्षी पोस्टमा एक गोल पनि गर्न सकेको छैन। 5 खेलमा 18 गोल बेहोरेको छ। अब अन्तिम खेल मंगलबार नेपालले यमनसँग सामना गर्दैछ। एसियन छनौटको समूह एचमा नेपालले 5 खेलमा एक जित पनि निकाल्न सकेन। नेपालले आफ्नो समूहमा सामना गरेको सबै प्रतिद्वन्द्वीहरूसँग हारको सामना गरेको छ। युएईले 5 खेलमा पाँचै जितको साथ सर्वाधिक 15 अङ्क बटुलेको छ। बहराइन 9 अङ्कको साथ दोस्रो स्थानमा तथा यमन 3 अङ्कसहित चौथो स्थानमा छ। 5 खेल खेलेको नेपाल अङ्कविहीन छ। एएफसीले तटस्थ भूमिमा खेलाएको प्रतिस्पर्धामा नेपालको डिफेन्स फितलो रह्यो। 2 मिनेटको अन्तरालमा नेपालले 2 गोल खाएको थियो। नेपाल विरुद्ध दुवै गोल हरिब अल मुसारकले गरेका थिए। डिफेन्स लाइन सम्हालिन नपाउँदै युएईले खेलको 12औं मिनेटमा अल मुसारको गोलको मद्दतले 1-0को अग्रता लियो। अल हमादीको क्रसमा अल मुसारकले सटिक हेडिङ गरेका थिए। उनको हेडिङ रोक्न नेपालका कप्तान तथा गोलरक्षक किरण कुमार लिम्बू अगाडि आएका थिए, तर उनले विपक्षी खेलाडीको हेडिङ गोल रोक्न सकेनन्। खेलको 14औं मिनेटमा अल मुसारले नेपालको कमजोर डिफेन्स लाइनको फाइदा लिँदै युएईलाई 2-0को अग्रता दिलाए। डिबक्सभित्र अली सलेहको उत्कृष्ट पासमा उनले चिप गर्दै गोल गरेका हुन्। नेपालले मध्यान्तर अघि राम्रो अवसर गुमाएको थियो। दोस्रो चरणमा विपक्षी पोस्टमा एक गोल पनि गर्न नसकेको नेपालले युएई विरुद्ध अवसर निकालेको थियो, तर नेपालले त्यसको सदुपयोग पनि गर्न सकेन। खेलको 36औं मिनेटमा सनिसको क्रसमा जिलेस्पी जङ कार्कीको गोल प्रयास क्रस बारबाट माथि गएको थियो। नेपालको दुई प्रहार क्रस बारमाथि पुगेको थियो। खेलको 37औं मिनेटमा सनिसको क्रसमा नै सञ्जीव विष्टको हेडिङ क्रस बारमा लागेको थियो। त्यसैगरी खेलको 38औं मिनेटमा विशाल बस्नेतको प्रहार पनि क्रस बारमा लागेको थियो। पहिलो हाफको तुलनामा नेपालले दोस्रो हाफमा केही सुधारिएको प्रदर्शन भनी गरेको थियो, तर गोल फर्काउन सकेन। मध्यान्तर पछिको 7औं मिनेटमा आम्रोनले युएईलाई 3-0को बलियो अवस्थामा राखे। उनले हमदनको पासमा सहजै डी बक्समा गोल गरे। खेलको 75औं मिनेटमा युएई 4-0ले अघि रह्यो। अब्बासले नेपाली डिफेन्सको कमजोरी फाइदा उठाउँदै सहजै गोल गरेका थिए। नेपालका प्रशिक्षक भिन्सेजो अल्बर्टोले युएई विरुद्ध बसन्त जिम्बालाई पहिलो 11मै राखेका थिए। खेलको 21औं मिनेटमा बसन्त मैदानबाट बाहिरिएका थिए। नेपालले युएईसँग खेलेको यो तेस्रो पटक हो। यसअघि युएईसँग दुई पटक खेल्दा नेपालले दुवै पटक पराजित भएको थियो। नेपालले पहिलो पटक सन् 1984मा एसियन कप छनौटमा साउदी अरेबियामै युएईसँग खेलेको थियो, जसमा नेपाल 11-0को फराकिलो अन्तरले पराजित भएको थियो। सन् 2026को विश्वकप छनौटको पहिलो खेलमा नेपाल युएईसँग 4-0ले पराजित भएको थियो। नेपालका कप्तान तथा गोल रक्षक किरण कुमार लिम्बू नेपाली राष्ट्रिय टोलीबाट 99औं अन्तर्राष्ट्रिय खेल पुर्याएका छन्। युएईसँग खेल्दा उनले 99औं क्याप पुर्याएका हुन्। छनौट चरणको आगामी मंगलबार यमनसँग दमाममा खेल्दा उनले 100 खेल पुरा गर्नेछन्। किरणले 24 मे 2008मा डेब्यू गरेका थिए। एएफसी च्यालेन्ज कपमा उनले मकाउ विरुद्ध पहिलो पटक खेलेका थिए। उनी पूर्व खेलाडी राजु काजी शाक्य र विराज महर्जनको कीर्तिमान तोड्दै सर्वाधिक खेल खेल्ने खेलाडी बनेका थिए। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।